आउनु नि।
एमाउन्ट कति भन्नुभयो?
एमाउन्ट दाइ 73,490, बुझ्नुभयो? 73,490। आज यो चाहिँ हामीले सिसौली युवा, सिसौली हाम्रो गाउँदेखि यति 73,490 चाहिँ हामीले क्यान्सर पीडित विकास गुरुङको लागि हामीले यो रकम सङ्कलन गरेको छौँ।
म त हातताली छैन।
भयो, यो के गर्नु अरे? 490 छ होला नाना?
टोटल कति अरे?
73,400।
ए।
यो सिसौली युवा समूहद्वारा आयोजित विकास गुरुङको सहयोगमा उपस्थित सम्पूर्ण सिसौली टोलवासीहरू र हाम्रो यो सञ्चारका भाइ हाम्रो अर्जुन राई, हाम्रो बबिता बहिनी अनि हाम्रो किसु सर लगायत यहाँहरू सबैलाई म यस वार्डको वार्ड अध्यक्षको तर्फबाट हार्दिक स्वागत अनि यहाँहरू सबैलाई अभिवादन टक्र्याउन चाहन्छु।
किसु सर।
र विशेष गरी हाम्रो विकास गुरुङ यो सिसौली टोलवासी हुनुहुन्छ उहाँ, र उहाँ अहिलेको सवालमा चाहिँ क्यान्सर रोगबाट पीडित भएर आफूलाई उपचारको क्रममा दिल्लीमा उपचार गर्दै हुनुहुन्छ। र यो अवस्थामा चाहिँ सिसौली टोलवासी लगायत बेलबारी नगरपालिका वार्ड नम्बर 1 वासीहरूले योभन्दा अगाडिदेखि नै आफ्नो सहयोगलाई निरन्तरता दिइराख्नु भएको छ। वास्तवमा यो हाम्रो समाजले एउटा सामाजिक विकासको यो एउटा सूची हो र यो सूचीले के सङ्केत गर्छ भने अब हाम्रा वार्डवासीहरू, टोलवासीहरू जस्तै सिसौली टोलवासीहरू र लगायतका सम्पूर्ण मानव जातिको विकास सँगसँगै मानवले गर्नुपर्ने क्रियाकलापहरू, मानवको जन्म भनेकै नै अर्कालाई सहयोग गर्न जन्मेको हो। मान्छेले यो सृष्टिलाई कसरी बचाइराख्नुपर्छ, मान्छेले आफूलाई कसरी सुसज्जित बनाउनुपर्छ। मान्छेको जीवन अमूल्य छ, त्यो जीवनको कुनै पनि मूल्य छैन। त्यसकारण यो सामाजिक विकासको एउटा सूचक हो र यो यस्तो खालका हाम्रा सहयोगको कार्यक्रमहरू अब भोलि गएर यो हामीले रहर गरेर हुँदैन र हरेक अवस्थामा सब कोहीलाई पर्न सक्छ र हरेक त्यो परेको बेलामा यहाँहरू सबै हामी सबै एकजुट भएर यस्ता काममा सहयोग गर्न सक्यौँ भने यसले राम्रो एउटा सन्देश जान्छ। समाजमा चेतना भएको प्राणीले गर्नुपर्ने कामहरू आज यो सिसौली टोल विकास संस्थाका भाइहरूले गर्नुभएको छ। यो सिसौली टोल विकासमा बसोबास गर्ने सम्पूर्ण आदरणीय महानुभाव अनि यो युवा भाइहरूलाई महान कार्य गर्नुभएको छ। तपाईँहरूले ठुलो काम गर्नुभएको छ र विकास भाइलाई हामीले कसरी हुन्छ सरसहयोग गरेर अब भन्छ नि, एक थुकी सुकी जाला, 100 थुकी नदी भई जाला, त्यसो गरेर बचाउन हामी सफल हुनुपर्छ। यहाँहरूको कार्यप्रति म आफूलाई निकै उच्च मनोबल राख्दै आफूलाई गौरवान्वित बनाउँदै यहाँहरू सबैलाई धन्यवाद दिँदै यो कामप्रतिको यहाँहरूले हार्दिकता जुन देखाउनुपर्छ भएको छ, यो निरन्तर यस्तो सहयोगको काम रहिरहोस् भन्दै मेरो भनाइ यतिमै अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
साथीभाइहरू, आज हाम्रो यस पूर्व सिसौली टोलमा बसोबास गर्दै आउनुभएका विकास गुरुङ, जसलाई धोजे भनेर पनि चिनिन्छ, ऊ अहिले क्यान्सर पीडित भएर भारतको चाहिँ नि राजीव गान्धी क्यान्सर अस्पतालमा उपचार गराउँदैछ। उसको आर्थिक अवस्था कमजोर भएको कारण हाम्रा यहाँका अलिक इमोटिभ साथीहरू, युवा साथीहरूले आज यस टोलमा आर्थिक सङ्कलन गरेर उहाँलाई उपचार खर्च जुटाइदिनु भएको छ। त्यो साह्रै सराहनीय काम हो। यस्तो काम समाजमा हुनुपर्छ, गर्नुपर्छ भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
मेरो क्या तिम्रो भन्दा सानै छ। लु कुर्सीहरू खन्छौँ, युवा भाइहरूलाई फेरि धन्यवाद है।